नोभेम्बर 25 देखि नेपालमा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान चलिरहेको छ। हरेक वर्ष अभियान त चल्छ, तर महिलामाथि हुने हिंसा रोकिएको छैन। हिंसाका घटना हरेक वर्ष बढ्दो क्रममा छन्। एकातिर 16 दिने अभियान चलिरहँदा अर्कोतर्फ घरेलु हिंसामा परेर ज्यान गुमाएकी आरती शाहको न्यायको माग गर्दै 6 महिनादेखि काठमाडौँमै भइरहेको धरनाबारे सरकार नै बेवास्ता गरिरहेको छ। त्यसो त प्रहरीमा यो वर्षमा मात्रै 20,880 लैङ्गिक हिंसाका उजुरी दर्ता भएका छन्, जसमा 16,519 त घरेलु हिंसाका मात्रै छन् भने अन्य प्रकृतिका लैङ्गिक हिंसा 4,394वटा दर्ता भएका छन्। यो त औपचारिक तथ्याङ्क मात्र हो। प्रहरीसम्म अन्य कैयौँ घटना पुगेकै हुँदैनन्। यसको मतलब वार्षिक हजारौं महिला तथा बालबालिका हिंसाको शिकार बनिरहेका छन्। दुःखलाग्दो विषय के छ भने हिंसा प्रभावित महिलाको पीडकसँगको सम्बन्धलाई विश्लेषण गर्दा सबैभन्दा बढी श्रीमानबाटै जोखिममा छन्। कुल हिंसा प्रभावित मध्ये 51% महिला आफ्नै श्रीमानबाट, 19% आफ्नै परिवारका सदस्यबाट, 18% छिमेकीबाट र 7% आत्मीय व्यक्तिबाट हिंसामा परेका छन्। महिला हिंसा रोक्न भन्दै महिला मन्त्रालय, महिला आयोग, प्रहरी जस्ता सरकारी निकाय र दर्जनौं गैर सरकारी संयन्त्र सक्रिय छन्। तर यो समस्यालाई हल्का रूपमा लिँदा महिला हिंसाको समस्या भुसको आगो झैँ सल्किरहेको छ। किन घट्न सकेन महिला हिंसा? लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान किन अभियानमै सीमित? आखिर हरेक वर्ष विभिन्न अभियान सञ्चालन हुँदा पनि किन बढिरहेका छन् महिला हिंसाका घटना? हिंसा पीडित महिलाले किन पाउँदैनन् न्याय? उजुरी गर्न कति सहज? परिवारमै किन असुरक्षित छन् महिला? राज्यका संयन्त्र कति महिला मैत्री? महिला हिंसाको बाधक फितलो कानुन कि राजनैतिक हस्तक्षेप? सरोकारको आजको अङ्कमा हामी यिनै विषयमा बहस गर्दैछौँ। नमस्कार, विषय र बहसको साझा मञ्च कार्यक्रम सरोकारमा तपाईलाई स्वागत छ। म विकास थपलिया। यो अङ्कमा एकै वर्ष 20,000 भन्दा धेरै लैङ्गिक हिंसा हुने समाजको दर्पण, महिला हिंसाका अवस्था र फैलावटबारे बहस गर्दैछौँ। स्टुडियोमा निम्ताएका छौँ नेकपा एमालेको तर्फबाट प्रतिनिधि सभा सदस्य विद्या भट्टराई, नेपाली काङ्ग्रेस सहमहामन्त्री महालक्ष्मी अर्याल, दिना उपाध्याय, नेपाल प्रहरीका प्रवक्ता नायब महानिरीक्षक कुबेर कडायत। नमस्कार, सरोकारको आजको यो अङ्कमा तपाईलाई स्वागत छ। सँगै हाम्रा अतिथि र सहभागीलाई पनि स्वागत गर्न चाहन्छु। आजको कार्यक्रम हामीले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको सन्दर्भमा गर्न गइरहेका छौँ। हालसालै नेपाल प्रहरीको एक तथ्याङ्क सार्वजनिक भएको छ, जसमा यो वर्ष मात्रै 20,000 भन्दा ज्यादा लैङ्गिक हिंसाका उजुरीहरू दर्ता भएका छन्। यो त राज्यको रेकर्डमा आएको सङ्ख्या मात्रै हो। यो बीचमा महिला हिंसा नियन्त्रणका लागि भन्दै विभिन्न कार्यक्रमहरू, विभिन्न अभियानहरू सञ्चालन भएका छन्, तर महिला हिंसाका घटनाहरूमा कमी आएको छैन। र राज्यले, विभिन्न सङ्घ संस्थाहरूले महिला हिंसा विरुद्धका अभियानहरू चलाइरहँदाखेरि महिला हिंसाका घटनाहरू कमी हुन नसक्नुको कारण के हो, यही सन्दर्भमा केन्द्रित रहेर आज हामी कार्यक्रम गर्न गइरहेका छौँ। प्रतिनिधि घटना एउटा देखाउन चाहन्छु, जो धनुषाकी 22 वर्षीय आरती शाहको घटना हो। पछिल्लो 6 महिनादेखि आरती शाहको न्यायको लागि भन्दै धरनाका कार्यक्रमहरू चलिरहेका छन्, जसमा राज्यको र यो अभियान सञ्चालन गर्ने विभिन्न सङ्घ संस्थाहरूको ध्यान जान सकेको छैन। सुरुवातमा यो सामग्री राख्न चाहन्छु।
आरती शाहको रहस्यमय मृत्युबारे निष्पक्ष छानबिनको माग गर्दै आमा निर्मला देवी सहित परिवारका सदस्यहरू 7 महिनादेखि यसै गरी काठमाडौँमा धरना दिइरहेका छन्। माइती घरबाट हटाइएपछि रत्न पार्कको यो एक कुनामा आरतीको तस्बिर सहितको ब्यानर टाँगेर यो परिवारले न्यायको याचना गरिरहेका छन्। जनकपुर थापा चोककी 22 वर्षीय आरतीको जेठ 7 गते रहस्यमय मृत्यु भएको थियो।
दाइजोकै निहुमा श्रीमान मोतीलाल शाह सहित सासू ससुरा र देवर मिलेर आरतीलाई यातना दिएर मारिएको माइती पक्षको दाबी छ।
हाम्रो नेपालमा के छ भने जो जति पढाएको छ भने तिनीहरूले त्यति दहेज माग्दो रहेछ, यानि कि त्यसले आफ्नै लेभलमा बिहे गर्छ या होइन घर बसाउँछ भने यो कन्सेप्ट छ कि बेहुला जस्तै एमबिबिएस हो भने बेहुली पनि डाक्टर लाइनको हुनुपर्छ भनेर त्यसमा कन्सेप्ट गरेको छ। पैसा दाइजो प्रथा हरेक थोक त्यसमा त्यो हुन्छ कि त्यसले गर्दाखेरि यो कन्सेप्ट दाइजो प्रथा मेन कुरो हटाउनु पर्यो।
कतै कतै राजनीतिक पनि यस्तोमा उत्पन्न हुन्छ, तर यस्तो महिला हिंसा जस्तै कसुरमा चाहिँ राजनीतिक अलिक नहुनुपर्ने जस्तो थियो, तर त्योमा राजनीतिक सहभागी हुनु भएको देखिन्छ। तर अहिले।
हुन त आरतीको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ, तर घटनाको अनुसन्धानदेखि मुद्दा अभियोजनसम्ममा मुख्य भूमिका हुने प्रहरीको भूमिका विवादास्पद हुनुले निष्पक्ष न्यायमाथि प्रश्न उठाएको छ। आरतीलाई न्याय पाउनुपर्ने भन्दै ऐक्यबद्धता बढ्दो छ। 170 दिनभन्दा लामो समय यो परिवारले धरना मार्फत आफ्ना माग राख्दा पनि राज्यले सुनेको छैन। आरती प्रकरणको वास्तविकता के थियो भन्ने निष्पक्ष छानबिन नहुँदासम्म आरतीले न्याय पाउने छैनन्। के आरतीले न्याय पाउलिन्? पाउँछिन् भने कहिलेसम्म?
आजको यो कार्यक्रममा सहभागी हुनको लागि आरतीका दाजु पनि हाम्रो स्टुडियोमा आउनुभएको छ।
मेरो नाम प्रेम शाह, म आरती शाहको जुम्ल्या दाई।
आरती शाहको न्यायको लागि तपाईँहरू सङ्घर्षरत हुनुहुन्छ। जनकपुर त्यसै गरी माइती घरमा पनि केही समय तपाईँहरूले धरना दिनुभयो, त्यहाँ निषेधाज्ञा जारी भइसकेपछि अहिले तपाईँहरू रत्न पार्कमा आएर धरना दिइरहनु भएको छ। कहाँ पुगेको छ आरतीलाई न्याय खोजिरहनु भएको छ, भेटाउनु भएको छ अहिलेसम्म?
अहिलेसम्म त न्याय त होइन, तर सबै निकायबाट ठोकर चाहिँ भेटाएको छु। अब न्याय चाहिँ कहाँ कतै हाम्रो देशमै छैन कि कसो भनेर हामीलाई चाहिँ लाग्न अभाव चाहिँ त्यो अनुभव चाहिँ भइरहेछ हैन। कि न्याय पाउनको लागि चाहिँ पावर पहुँच हुनुपर्ने रहेछ, पैसा हुनुपर्ने रहेछ, नत्र हामी जस्ता किसान गरिबलाई चाहिँ न्याय नखोज्दा पनि एक तरिकाको लेखीबद्धता चाहिँ लेखेर चाहिँ संविधानमा पनि उल्लेख गरेर हुन्छ।
न्यायको लागि तपाईँहरू अदालतदेखि लिएर विभिन्न सरकारी निकाय प्रहरीसम्म पुग्नुभयो, कस्ता कस्ता प्रतिक्रियाहरू, कस्ता कस्ता चुनौतीहरू झेल्नु परेको छ?
सबैतिर पुग्दाखेरि हामीलाई चाहिँ के कसो भयो भन्दाखेरि सुरुमा जाँदाखेरि चाहिँ कुनै वास्तै नगर्ने, त्यसपछि चाहिँ अब सबैको ढोकामा गएर चाहिँ त्यहीँ धरनारत बस्दिने, त्यहाँ सुत्ने, मानव अधिकारमा गएर पनि सुत्न, अनि बल्ल 1 मिनटको समय दिन्छ पीडितलाई भेट्न चाहिँ। अनि के भन्छ यो प्रहरी प्रशासनमा पनि जाँदाखेरि जाहेरीसम्म दर्ता नगर्ने, अनि पोस्टमार्टम गर्ने डाक्टर पनि फित्लो पोस्टमार्टम गर्ने, पैसा खाएर पोस्टमार्टम गरिदिने हैन। त्यसपछि चाहिँ नेपाल मेडिकल काउन्सिलको रिपोर्ट पनि आउँदाखेरि उहाँहरूले चाहिँ नेपाल मेडिकल काउन्सिलले पनि कारबाही नगर्ने डाक्टरहरूमाथि हैन। अनि अर्को चाहिँ नेपाल मेडिकल काउन्सिलले चाहिँ के गरेछ भन्दाखेरि 3जना डाक्टर अनुसन्धान पोस्टमार्टम गरिएको थियो, तीमध्येहरूलाई चाहिँ अन्तिम सचेतनासहित चेतावनी मात्र दिएको रहेछ। यो त सर कारबाही भएन। हामीहरू
तपाईँहरूलाई अब यो आरती शाहको जुन न्यायको लागि आन्दोलन गरिरहनु भएको छ, शान्तिपूर्ण धरना गरिरहनु भएको छ, न्याय पाउने आशा शान्तिपूर्ण यो धरनाबाटै अथवा जुन किसिमका तपाईँहरूले चाहिँ एउटा कानुनी बाटो पनि अपनाउनु भएको छ, अर्को शान्तिपूर्ण बाटो पनि अपनाउनु भएको छ, शान्तिपूर्ण जुन आन्दोलन गर्दै गर्दाखेरि न्याय पाउने आशा चाहिँ कतिको छ तपाईँहरूलाई?
हजुर हामीहरू चाहिँ न्याय पाउने नपाउने त्यो छुट्टै विषय हो, तर हामीहरू न्याय नलिकन चाहिँ जानेवाला चाहिँ छैनौँ, कि त यहीँ मरेर जान्छौँ। त्यो आशमा मात्र आएको छौँ हामीहरू। न्याय भेट्छ भनेर हामी चाहिँ यो सोचेर अब लिएर मतलब न्याय भेट्छ नै भनेर यो ढुक्क भएर चाहिँ हामी आएको छैनौँ। कि त हामी न्याय लिएर फर्किन्छौँ कि त यहीँ मरेर जान्छौँ, त्यो आशामा चाहिँ हामीहरू मात्र आएछौँ।
म अब डिनाजीतर्फ आउन चाहन्छु। आरती शाह प्रकरणबारे तपाईँलाई थाहा छ?
यो घटनाको क्रममा मैले विभिन्न इन्टरभ्यूहरू, उहाँहरूको प्रतिक्रियाहरू र प्रहरीमा उहाँहरूले जाँदाखेरि उहाँ उजुरी हाल्ने क्रममा उहाँहरूमाथि भएको जुन ज्यादती छ त्यो विषयमा जानकारी पाएको छु र त्यो एकदमै निरपराध यो क्रूरतापूर्वक जो उहाँहरू अन्यायमा पर्नुभएको छ उहाँहरूमाथि नै पीडितलाई नै थुन्ने छेक्ने जस्तो क्रियाकलाप भएको यो निन्दनीय घटनाहरूको बारेमा हामीले पहिला पनि यो विषयमा बोलिसकेका छौँ र उहाँहरूलाई न्याय दिनुपर्छ भन्ने पक्षबाट नै हामी पनि उहाँहरूकै समर्थनमा काम गरिरहेका छौँ।
लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियानमा छौँ र प्रहरीको तथ्याङ्कले भन्छ यो वर्ष मात्रै 20,000 भन्दा ज्यादा लैङ्गिक हिंसाका उजुरीहरू दर्ता भएको छ।
हजुर,
तर निर्मला पन्तदेखि लिएर आरती शाहसम्मका घटनाहरू हेर्ने हो भने महिला हिंसामा परेकाहरूले न्याय पाउँछन् भनेर विश्वास गर्ने आधार कहाँ भेट्टाउने
तपाईँले भन्नुभएको जस्तै हिंसाका विरुद्धमा धेरै घटनाहरू घटेको छौँ। अब यो तपाईँले दशकको कुरा गर्नुभयो, वार्षिकको कुरा गर्नुभयो, प्रत्येक दिन हाम्रो यो डाटा र अब तथ्याङ्कले के भन्छ भने प्रत्येक दिन 3 महिलामा एउटा महिला पीडित हुन्छन् र यो विशेष गरी यो हुन त वर्ल्डकै डाटा हो, तर साउथ एसियामा बढी र नेपालमा पनि त्यस्तै घटनाहरू घटिरहेको हामीले महसुस गरिरहेका छौँ।
हो?
दिनादिन यो पढि पनि रहन्छौँ, यो आइ पनि रहेको छ। र आज धेरै लामो समय अगाडिको कुरा म तपाईँलाई स्मरण गराउन चाहन्छु। म महिला आयोगमा थिएँ र जसरी आरती शाहको दाइजोको कुरा आएको छ, त्यस्तै एउटा ठुलो घटना त्यति बेला पनि हामी कहाँ आएको थियो, उजुरी आएको थियो र दाइजोकै कारणले महिलालाई उसको हत्यासम्म गर्ने प्रकरण, हत्या भएको थिएन त्यति बेला, त्यो समेत जबकि एउटा महिला प्रेग्नेन्ट महिलालाई नै घरबाट त्यो सुरु गरेको अथवा उनलाई मार्ने योजना गरेकोमा हामीले त्यति बेला रेस्क्यु पनि गर्न हामी सफल भएका थियौँ। धेरै अगाडिको कुरा हो यो, 59 58 59को कुरा हो। त्यसकारण त्यति बेला कानुनमा यस्ता प्रक्रियाहरू थिएन, न्याय दिने प्रक्रिया थिएन, नेपालको संविधान पनि बनेको थिएन, विभेदका कुराहरू प्रशस्तै थिए, अति नै धेरै प्रशस्त थियो। तर आज त्यो बेला तथ्याङ्क थिएन, त्यसलाई न प्रहरीमा दर्ता हुन्थ्यो न कुनै निकायले त्यसको आवाज उठाउँथ्यो, किनभने त्यो आवाज उठाउन सक्ने ठाउँमा थिएन। त्यसकारण आज आवाज उठेको छ, न्याय दिनुपर्छ भन्ने सर्वत्र
तर संविधान आइसकेपछि विभिन्न ऐन, नियम, नियमावली दर्जनभन्दा बढी छ। यो सबै आउँदाखेरि पनि पछिल्लो एक दशकमा 7 गुणाले महिला हिंसा घटनाहरू बढेका छन्।
म भन्दैछु तपाईँलाई, त्यति बेला दर्तै हुँदैन थियो। तपाईँलाई म मेरो आफ्नै, म संविधान सभाको सदस्य पनि हो। हामीले महिला हिंसाको विरुद्धको 2066 सालमा जब कानुन ल्यायौँ, त्यो कानुनपछि हामी धेरै जिल्लामा गयौँ। के छ त अवस्था, गाउँ जिल्लाको अवस्था के छ, कति महिलाहरू हिंसामा पर्छन् भन्दा उजुरी आउँदैन भन्ने त्यहाँको प्रहरी प्रशासन, त्यसै गरी जिल्ला प्रशासन कार्यालयले के भन्थ्यो भने हामी कहाँ उजुरी नै आउँदैन। किन आउँदैन भन्दा घरायसी कुरा र पोलिटिकल राजनीतिक कुरा, अघि उहाँले पनि भन्छ राजनीतिक कुरा, र त्यो कुराले ढाकछोप तुरुन्त तुरुन्तै हुने घटना, राजनीतिक
राजनीतिक संरक्षण हुने, पैसा चाहिने, पहुँच चाहिने हुन्छ।
सुन्नुहोस् न, राजनीतिक संरक्षण।
म अब विद्याजीतर्फ आउन चाहन्छु। विद्याजी, आरती शाहकै सन्दर्भमा हामी कुरा गरौँ कि अहिले हामी 16 दिने अभियान चलाइरहेका छौँ, तर यो अभियान जोडतोडका साथ सफल बनाउनको लागि राज्य लागिरहँदाखेरि रत्नपारको एउटा कुनामा आरती शाहका परिवारहरू धरनामा रहेका छन्। त्यो पनि उनीहरूले यो शान्तिपूर्ण कार्यक्रम थालेको 6 महिनाभन्दा ज्यादा भइसकेको छ, तैपनि न्याय पाइन्छ पाइँदैन उहाँहरूमा त्यो आशा छैन भनौँ न, देखिएन, आत्मविश्वास देखिएन। के भन्नुहुन्छ?
हामीले जब त्यो केस थाहा पायौँ त्यसपछि संसदमा पनि यो बारेमा छलफल भयो र संसदको महिला तथा सामाजिक समितिले एकमत जाहेर गर्दै यसको बारेमा संसदमा कुरा उठायो, तर पनि सरकारले सुनवाई गरेको छैन। र म के अनुरोध गर्न चाहन्छु भन्दा हामी सामाजिक न्यायलाई स्थापित गर्न चाहन्छौँ भने मात्रै लोकतन्त्र सम्वर्धन हुन्छ। सामाजिक न्याय कमजोर हुँदा लोकतन्त्र परिष्कृत हुँदैन। त्यसतर्फ राजनीतिक दल र त्यसमा पनि अझ सरकार मूल रूपमा त्योप्रति जिम्मेवार हुनुपर्छ भन्ने मलाई लाग्छ। र मैले यहाँ उठाउन खोजेको कुरा के हो भन्दा आज स्वाभाविक रूपमा उहाँले जे प्रश्न गर्नुभयो त्यो प्रश्न हामी सबैले उठाउनु पर्ने अवस्था बनेको छ। किनकि न्यायका लागि तपाईँले जहिले पनि को अन्यायमा पर्यो वा परेन भन्ने कुरा हामी पक्षधरताका आधारमा बुझ्ने गर्छौँ। एउटा नागरिकले न्याय माग्न जाँदा त्यो नागरिक को, कहाँको, कुन विचारको, त्यो मात्रै होइन उसँग कति सम्पत्ति छ भन्ने हिसाबले चाहिँ हामी उसलाई न्याय प्रदान गरिरहेका छौँ।
हो,
यो कुरा असाध्यै गलत छ र आरती शाहको यो केस मात्र होइन, हामीले थुप्रै केसहरू हामीसँग छन्, प्रतिनिधिमूलक घटनाहरू हामीसँग छन्। त्यो प्रतिनिधिमूलक घटनाले हाम्रो समाजको यथार्थ चित्रण गरिरहेको छ, हाम्रो राज्य कहाँ छ भन्ने कुरालाई देखाइरहेको छ भन्ने मलाई लाग्छ। त्यसकारण म के अनुरोध गर्न चाहन्छु भने राज्य जिम्मेवार हुनुपर्छ। हामी सांसदहरूले संसदमा न्याय दिनु पर्यो भनेर बोलिरहँदा सरकार त्योप्रति नतमस्तक हुनु हुँदैन।
सरकारले सांसदहरूले उठाएका कुरा जनताको मर्ममाथि प्रहार गर्ने हक राख्दैन, त्यो प्रति सरकार जिम्मेवार हुनुपर्छ र आरती शाहको केसलाई पनि यो असाध्यै निन्दनीय छ, यसलाई छिटोभन्दा छिटो हामीले न्याय दिनेतर्फ उन्मुख हुनुपर्छ भन्ने कुरा नै म यहाँ जाहेर गर्न चाहन्छु।
हस्
र यो लैङ्गिक हिंसा विरुद्धको अभियानमा हामीले यो कुरालाई अझ जोरदार ढङ्गले उठाउनुपर्छ भन्ने मलाई लाग्छ।
हस्, म अब नेपाल प्रहरीका प्रवक्ता कुबेर कडाजीतर्फ आउन चाहन्छु कि आरती शाहकै सन्दर्भमा कुराकानी गर्दाखेरि नेपाल प्रहरीको प्रहरी प्रधान कार्यालयको बुझाइ चाहिँ के हो आरती शाह प्रकरणमा? किनकि यो घटनामा प्रहरी पनि विवादास्पद छ, प्रहरीको भूमिका पनि विवादास्पद छ। उहाँहरूले आफ्नो ब्यानरमा दुईजना प्रहरीका अधिकृतहरूको तस्बिरसहित धरना दिनुभएको छ। जुन निकायबाट हामी न्यायको आशा गर्छौँ त्यही निकायमाथि हामीले फेरि आशंकाको दृष्टिकोणबाट हेर्नुपर्ने बाध्यता अवस्था पीडितहरूले त्यो अनुभव गर्नुभएको छ। के भन्नुहुन्छ?
पहिलो कुरो त कुनै पनि चिजको न्याय अथवा आफ्नो हक माग्ने सवालहरूमा धरना दिनुपर्ने जुन परिस्थितिको सिर्जना भयो, यो सबैभन्दा ठुलो विडम्बना हो। यो सबैको लागि, प्रहरीको मात्रै होइन, सिङ्गो सिङ्गो राज्यकैले सोच्नुपर्ने होला यसको बारेमा भन्ने ठान्छु मैले।
हो,
बाँकी र जहाँसम्म आरतीको केसको सवाल छ, त्यहाँ सुरुका दिनदेखि केही इस्युहरू आएका छन् प्रहरीका तर्फबाट। प्रहरीले लापरवाही गरेका कुराहरू अथवा अनुसन्धानमा डाक्टरको कुरामा मैले बोल्न चाहिनँ, त्यो आफ्नो पाटो होला
प्रहरी अनुसन्धानमा लापरवाही भयो भनेर तपाईँ स्वीकार गर्नुहुन्छ?
होइन। त्यसको बारेमा डिआइजीकै नेतृत्वमा एउटा समिति गठन भयो, त्यो प्रतिवेदन गृहमा पनि गयो, गृहबाट चाहिँ फेरि नेपाल प्रहरी कार्यालयमा यिनीहरूको के के कमजोरी भएको निजहरूलाई चाहिँ कारवाही गर्नु भन्ने भएपछि हामीले चाहिँ फेरि प्रदेशका प्रहरी कार्यालयमा जो संलग्न छ त्यो मुद्दाको मामलामा सुरुदेखि लिएर एसपीदेखि अब सब इन्सपेक्टर असै सही पनि होला त्यसमा मुद्दामा काम गर्ने मान्छे, तिनीहरूलाई चाहिँ कारवाही गर्नु भनेर हामीले पठाएको छ। एउटा त्यो चरणको छ। र बाँकी रह्यो एउटा किसिमको चरण, त्यो मुद्दाको एउटा जुन सुरुको छ त्यो मान्छे समातेर नियन्त्रणमा लिएर पूर्वपक्षमा गएर अहिले धरोडीमा फेरि छुटेको छ। त्यो उहाँहरूको चित्त बुझाइ नहुन सक्छ, उहाँले त्यतिमा चाहिँ चित्त बुझाइ नहुन सक्छ। त्यो बाँकी अब अरू पाटो त अझ अनुसन्धानको बाँकी नै छ। त्यसैले यो अनुसन्धान गर्नेमा यदि प्रहरीको तर्फ
यो प्रकरणमा अनुसन्धानमा लापरवाही गर्ने प्रहरी कर्मचारी अधिकारीहरूलाई कारवाही गर्नुभएको छ
कारवाही सुरु भएको छ अहिले, अब स्पष्टीकरण सोध्नेदेखि लिएर भर्खर प्रतिवेदन बाहिर आएपछि त्यसको आधारमा चाहिँ कारवाही प्रक्रिया अगाडि बढेको छ।
र यहाँ केही प्रहरीको शङ्कास्पद भूमिकाहरू जो प्रतिवेदनमा पनि उल्लेख गरिएको छ त्यो म राखौँ कि तपाईँहरूलाई थाहा छ?
होइन, त्यही भएको भएर मैले तपाईँलाई भने जुन प्रतिवेदन डिआइजीको नेतृत्वमा एउटा चाहिँ गठन भयो, त्यसले चाहिँ प्रतिवेदन बुझाएको छ।
त्यो प्रतिवेदनमा के के कुराहरू उल्लेख छ बताइदिनुहोस् त।
प्रतिवेदनमा सुरुको चाहिँ केही कुराहरू जस्तो डकुमेन्टेसनका कुराहरूमा केही कमजोरीहरू देखिएको छ होइन, त्यो मोनिटरिङका कुराहरू होला, एज ए इन्चार्ज मोनिटर गर्नुपर्नेमा कुराहरू होला, कतिपय कहिलेकाहीँ पुलिसले कोअर्डिनेसनको पाटोमा चाहिँ कतिपय त्यो लिकेजहरू देखिएको छ।
हो,
त्यही हिसाबले चाहिँ तिनीहरूको तत्त अनुसारको तत् व्यक्ति अनुसारको कसको कसको जिम्मेवारी छ त्यो अनुसारको उसलाई चाहिँ विभागीय के कारवाही हो त विभागीय कारवाही गर्नु भनेर अहिले प्रक्रियामा गएको छ। त्यो
यो घटनाको अनुसन्धान फेरि नयाँ सिराबाट सुरुवात हुन्छ कि भइ नै अहिले अनुसन्धान भइ नै रहेको छ, के छ?
होइन, अनुसन्धान त चलिरहेकै छ।
यही विषयमा विद्याजीतर्फ आउन चाहन्छु कि सदनमा महिला हिंसाका विषयहरू फाटाफुट्ट मात्रै उठ्ने गर्छन् र त्यो ठुलो बहसको रूपमा, राष्ट्रिय बहसको रूपमा चाहिँ त्यो कुराहरू, इस्युजहरू रेज नभएको हामी पाउँछौँ। यही अघि तपाईँले उल्लेख गर्नुभयो, आरती शाहकै प्रकरणमा पनि तपाईँले आवाज राख्नुभयो, तर त्यो ठुलो बहस बन्न सकेन। किन महिला हिंसाका घटनाहरू संसदमा एउटा ठुलो बहसको विषय बन्दैन?
एउटा चाहिँ मलाई के लाग्छ भने महिला हिंसाको विषय अहिले पनि एउटा समूहको मात्रै विषय हो भनेर हामी लिइरहेछौँ, त्यो सामाजिक मुद्दा हो, सामाजिक समस्या हो भनेर लिइरहेको छैनौँ।
हो,
त्यसैले यो राष्ट्रिय बहस बन्दैन। त्यति मात्रै होइन, म तपाईँहरूलाई के जानकारी गरौँ भन्दा महिलासँग जोडेका विषय पनि त्यो महिला मात्रै बोल्नुपर्छ भन्ने बुझाइ छ। त्यो चाहिँ आम रूपमा हामी सबै बोल्नुपर्छ भन्ने कुरा नै स्थापित गर्ने कुरा हाम्रा लागि अहिले पनि चुनौती छ। त्यसैले हामीले सबैभन्दा पहिला के बुझ्नु पर्यो भन्दा महिला हिंसा, लैङ्गिक हिंसा भन्दा बरु मान्छेले ए लैङ्गिक हिंसा भनेर त्यसलाई अलिकति विस्तृत ढङ्गले बुझ्ने, महिला भन्ने बित्तिकै साँगुर्याउने जुन प्रवृत्ति छ, महिलालाई बुझ्ने हाम्रो जुन साँगुरो घेरा छ यसलाई तोड्नुपर्छ। महिला आजको संविधानले भनेको महिला नागरिक हो, महिला महिला मात्र होइन, यो देशको नागरिक हो र एउटा महिलामाथि कुनै अन्याय पर्यो भने त्यो नागरिकमाथि परेको अन्याय हो। त्यसले गर्दा त्यो प्रति हरेक व्यक्ति मात्र राज्यका हरेक पदमा रहेका मान्छेहरू जिम्मेवार ढङ्गले प्रस्तुत हुनुपर्छ भन्ने लाग्छ। यो बहसमा नै हामीले अझ धेरै छलफल गर्नुपर्ने, अन्तर्क्रिया गर्नुपर्ने विषय छ। र तपाईँले भन्नुभएको जस्तो महिलाका मुद्दाहरू संसदमा प्राथमिकतामा कम नै पर्छन्, यो सत्य हो।
यही कार्यक्रम गर्ने सिलसिलामा पनि महिला मन्त्रालयमा हेरेँ, महिला मन्त्रालयमा पुरुष मन्त्री हुनुहुँदो रहेछ, महिला मन्त्रालयमा पुरुष सचिव हुनुहुँदो रहेछ, अनि फेरि म संसदीय समितिमा गएँ, यसको नेतृत्व कसले गर्नुभएको रहेछ भने हेरेँ, फेरि पुरुषले नै गर्नुभएको रहेछ। आफ्नो सरकार राख्ने निकायमा समेत महिलाहरूले नेतृत्व गर्न नसक्ने, यो पनि एक खालको हिंसा नै होला होइन?
विभेद हो, विभेद हो, विभेद हो।
विभेद हो
अब यसमा यस्तो पनि हो, मलाई के लाग्छ भन्दा राजनीतिक दलहरूभित्रको हाम्रो हस्तक्षेप कमजोर छ। त्यो हस्तक्षेप किन कमजोर भयो भन्दा हामीले मुद्दाहरूलाई हेर्ने हाम्रो जुन विवेक हुन्छ नि, सामाजिक विवेक, त्यो विवेक निर्माण गर्न अझै सकेका छैनौँ दलहरूभित्र। त्यो विवेक निर्माण नगरिकन हामीले हस्तक्षेपकारी भूमिका खेल्नुपर्छ भन्ने कुरामा अहिले पनि महिलाहरू बिचको एउटा खालको युनिटी निर्माण गर्ने कुरा नै कमजोर छ भन्ने लाग्छ मलाई। र त्यो मैले यस अर्थमा भनिरहेको छु कि महिलाहरू बिचको एकता सँगसँगै सबैसँगको एकताले मात्रै फेरि यो ठाउँमा पुर्याउँछ भन्ने लाग्छ। र त्यसमा अहिले पनि महिलाको मुद्दा भनेको महिलाको नेतृत्व मात्रै हो भन्ने जुन बुझाइ छ त्यसले मात्रै पनि अपुरो हुन्छ कि महिलाको नेतृत्वमा सबैको ऐक्यबद्धता निर्माण गर्न सक्यो भने चाहिँ त्यसले परिणाममा लैजान सक्छ होला।
पक्कै पनि। डिनाजी, तपाईँ महिला आयोगमा रहेर पनि काम गर्नुभयो र म तपाईँलाई पछिल्लो डाटा सुनाउन चाहन्छु। यो नेपाल प्रहरीले सार्वजनिक गरेको तथ्याङ्क हो। यो वर्षमा मात्रै 20,880 लैङ्गिक हिंसाका मुद्दा दर्ता भएका छन्। एक दशकमा हिंसा 7 गुणाले वृद्धि भएको छ। 2070 सालमा 8,668, 80 सालमा आइपुग्दाखेरि 20,880 पुगेको छ। पछिल्लो एक दशकमा 1,33,856वटा महिला हिंसाका घटनाहरू भएका छन्। जबरजस्ती करणीका 17,080 भन्दा बढी उजुरी दर्ता भएका छन् र सरदरमा हेर्ने हो भने 5-6वटा बलात्कारहरू देशमा भइरहेका छन्। 5 वर्षको कुरा गर्ने हो भने 8,000 भन्दा बढी बलात्कार र 3100 भन्दा बढी बलात्कारका प्रयासका घटनाहरू दर्ता भएका छन्। यस्तो भयावह ढङ्गबाट किन बढिरहेको छ महिला हिंसाको घटना?
महिला हिंसाको विषयमा नेपालमा बनेको कानुनको बारेमा जानकारी नहुनु पनि यो घटनालाई अझ प्रश्रय दिनु पनि हो। नेपालको संविधान र नेपालको कानुनले महिला हिंसाका विरुद्धमा धेरै कानुनहरू निर्माण गरेको छ र त्यो कानुन त म सजायको भागीदार हुन्छु भन्ने नागरिक सचेतना छैन।
त्यो सचेतना एक ठाउँमा छ, विश्वास नभएको पनि हुनसक्छ।
एउटा कुरा,
मैले प्रहरीकोमा जाँदा रिपोर्ट दिँदाखेरि मैले न्याय पाउँछु भन्ने विश्वास खै।
दुइटै कुरा तपाईँले
हेर्नुहोस् त, यो आरती शाहको परिवार यहाँ हुनुहुन्छ, उहाँहरूले उजुरी दिनुभयो, न्यायालय जानुभयो, विभिन्न सरकारी अथवा राजनीतिक दलहरूलाई गुहार्नुभयो, तर कतैबाट उहाँहरूले केही सहयोग पाउनु भएन।
दुइटै कुरा म तपाईँलाई भन्दैछु। एउटा दुईटा कुरा, एउटा सचेत छैनन्, जो म अन्याय गर्दाखेरि मैले सजाय भोग्नुपर्छ भन्ने कुरामा सचेतना छैन। अर्को तपाईँले भनेको जायज हो, विश्वास छैन। र मैले अघि पनि भनिसकेँ, विभिन्न प्रभाव र दबावका कारणले यस्ता घटनाहरूलाई ढाकछोप गर्ने प्रक्रिया हामीमा विदितै छ, अहिले पनि जारी छ। यसलाई हामीले सामाजिक मुद्दाको रूपमा लिनुपर्छ। समाजका सबै वर्गहरूले यो हाम्रो नागरिकको मुद्दा हो भन्ने कुरा लिनुपर्छ। विद्याजीले भन्नुभएको त्यही हो, हामीले पनि हिजो भोगेको कुरा के हो, हामी पनि बस्दाखेरि पनि हामीले संविधान बनाउँदै गर्दाखेरि पनि यो महिलाको विषय हो, महिला कुरा गर्नुहोस् भन्नुहुन्थ्यो हामीलाई।
हो,
संविधान सभामै पनि हामी जति बेला महिलाको अधिकारको कुरा उठाउँथ्यौँ, यो महिलाको विषय हामीले बोल्नु पर्दैन, हामी बोल्नु हुँदैन भन्ने मानसिकता थियो, एउटा माइन्डसेट त्यसरी हाम्रो समाजमा बसिरहेको छ। त्यसकारण महिलाको मुद्दा आज महिलाको मात्रै भएन नि त, आज आरती शाह त महिला हुन् नि त, तर उहाँको दाजुभाइ किन पीडित हुनुहुन्छ त भन्दा यो त घरको समस्या भयो नि।
अहिले यस्तो पनि
घरको मात्रै समस्या नभएर महिलाको समस्या समग्र घरको समस्या हो, महिलाको समस्या समग्र समाजको समस्या हो, महिलाको समस्या राष्ट्रको समस्या भन्ने कुरा जबसम्म चेतना आउँदैन तबसम्म यस्ता घटनाहरू घटिरहन्छ। त्यसकारण हामीले हेर्नुपर्ने राज्य पनि त्यतातिर गम्भीरता नभएको हामीले पनि महसुस गरेका छौँ। राज्यले उत्तरदायित्व वहन गरेको छैन, राज्यका हरेक निकायहरू पनि
डिनाजी, समाजको चेतना कुन स्तरमा छ भने आजको दिनमा पनि श्रीमानले श्रीमतीमाथि हात उठायो भने अथवा कुनै हिंसा गर्यो भने यो त श्रीमानको अधिकार हो भन्ने हदमा छ। तपाईँ राजनीतिक दलहरू, तपाईँहरूको संयन्त्र त ओडा तहसम्म छ, तपाईँहरू महिला नेत्री भएर यस्ता कुराहरूमा किन राष्ट्रिय विषय बनाउनुहुन्न?
अहिले विषय बनिरहेको छ। तर एउटा कुरा के रहेछ भने हामीले बनाइरहेका छौँ, हामीले महिलाको मुद्दा राष्ट्रको मुद्दा हो। कुनै पनि महिला पीडित हुँदा राष्ट्र पछाडि पर्छ, घर पछाडि पर्छ, समाज भनेकै छौँ। हाम्रो पार्टीको विधानले पनि यो बोलेको छ, पार्टीका हरेक नियमावलीहरूले हामीले काम गरेका छौँ। तर हरेक वर्ग र ठाउँहरू त्यतिकै स्वचालित हुन्छ।
तर पीडितहरूको पछाडि त खै राजनीतिक दलहरू, हेर्नुहोस् न, आज हामीले धेरै आरती शाहको परिवारकै कुरा गरिरहेका छौँ किनकि उहाँहरू यहाँ अगाडि हुनुहुन्छ। यस्ता थुप्रै घटनाहरू छन् कि उहाँहरूको पछाडि न कुनै राजनीतिक दल छ न कुनै समूह छ। यदि कुनै प्रभावशाली परिवारको घरमा त्यो घटना भएको थियो, उनीहरू अगाडि आएको थियो भने उनीहरूको पछाडि राजनीतिक दलहरू, सङ्घ संस्थाहरू हुन्थ्यो होला। तर एउटा गरिब निमुखा जोसँग पैसा छैन, खर्च गर्ने पैसा छैन, पहुँच छैन, उनीहरूको पछाडि त कोही नहुँदो रहेछ, निमुखा हुँदो रहेछन्।
उहाँहरूको कुरालाई चाहिँ हामीले पनि यसलाई चाहिँ गम्भीरताको साथै लिइरहेको छौँ। मलाई लाग्छ सबै राजनीतिक पार्टीले यसलाई गम्भीरताका साथ लिनुपर्छ। मेरो पनि आग्रह हो, मेरो पनि आह्वान हो र नेपाली काङ्ग्रेसले यो विषयमा गम्भीरताका साथ लिइरहेको छ। मैले उहाँले पनि भनिसक्नुभयो, प्रवक्ताजीले पनि, राज्यले पनि यसलाई अझ बढी उहाँले भन्नुभयो अब प्रतिवेदन आउँदैछ। मैले त स्पष्ट देखेको छु, डाक्टरको रिपोर्ट आइसकेको छ, त्यसमा हत्या नै भनिसकेको अवस्था छ भने किन कारवाही नगरेको भन्ने मेरो पनि प्रश्न हो। मैले पनि भनिरहेको छु, म किन कारवाही भएन? उहाँको बहिनीले बोलिरहनु भएको छ, आरती शाहको बहिनीले बोलिरहनु भएको छ, उहाँ जानुभन्दा अगाडि मृत्यु भइसकेको छ, नीलदाम देखाइएको छ भनेपछि त त्यो त मृत्यु त मारेकै हो भन्ने त प्रमाणित भएपछि किन गरेन भन्ने त मेरो पनि प्रश्न हो।
यस्तो लापरवाही ढङ्गबाट अनुसन्धान गर्ने तपाईँहरूकै राज्यको एउटा निकायले यस्तो काम गरिरहेको छ भने तपाईँहरू चाहिँ फेरि किन आवाज उठाउनु भएन त्यति बेला?
होइन, हाम्रो आवाज उठिरहेको छ, तपाईँले नसुन्नुभएको हो। म यहीँबाट पनि मेरो आवाज त बुलन्दै छ। हामीले महिलाको पक्षमा हिंसाको विरुद्धमा हामी लागिरहेको छौँ। अहिले 16 दिन हिंसाका सम्बन्धमा नि यस्ता निर्मला पन्तदेखि लिएर हरेक घटनाक्रमलाई हामीले पनि आवाज उठाएको छौँ, तर त्यो सुनवाई तपाईँले गराउन सक्नु भएन। समाजको सामाजिक सञ्जालहरू पनि यो प्रति अहिले चाहिँ गम्भीर नभएको मैले महसुस गरेँ। आज तपाईँले भन्दै गर्दा सामाजिक सञ्जाल नकारात्मक कुरा गर्नमा यति फास्ट छ, तर आज यो विषयमा सामाजिक सञ्जाल किन पोजिटिभ नभएको त?
सामाजिक सञ्जाल प्रयोगकर्ताहरू पनि पितृसत्तात्मक सोचबाट ग्रसित हुनुहुँदो रहेछ भन्ने तपाईँको भनाइ हुन्छ। म अब सहभागितर्फ आउन चाहन्छु कि तपाईँको गाउँघर समाजमा महिला हिंसाको अवस्था के छ र यो नियन्त्रण हुन नसक्नुको कारण के लाग्छ, यस विषयमा तपाईँहरू कोही आफ्नो आवाज राख्न चाहनुहुन्छ?
सही हो।
मेरो नाम श्रीना नेपाल। जस्तै अब हाम्रो सेनिटरी प्याड जस्तो आधारभूत आवश्यकताहरूमा चाहिँ 13% कर लगाइरहेको छ अनि यसमा आवाज उठाउँदाखेरि पनि सरकार चुप्प लागेर बसिरहेको अवस्था छ र महिलाहरूले चाहिँ पुरुषभन्दा 30% चाहिँ कम ज्याला कमाउने अवस्थाहरू पनि छ। अनि यस्ता ससाना स्ट्रक्चरल भोइलेन्सको कारणले गर्दाखेरि पो यो ठुलो खालको हिंसाहरू, शारीरिक हिंसाहरू निम्त्याएको हो कि? अनि हजुरहरू जस्तो सशक्त महिलाहरूले चाहिँ यो विषयमा चाहिँ के कस्तो कुराहरू गरिरहनु भएको छ, यो स्ट्रक्चरल भोइलेन्सलाई चाहिँ निरिक्योल गर्नको लागि के कस्तो कामहरू, के कस्तो आवाजहरू उठाइरहनु भएको छ भनेर प्रश्न सोध्न चाहन्छु।
खास गरी मलाई के लाग्छ भने उहाँले भन्नुभएको कुरा एकदम सत्य के हो भन्दा हाम्रो संरचनात्मक जुन अवस्था छ, खास गरी पितृसत्तात्मक सोच र पितृसत्तात्मक संरचना र पितृत्वलाई महत्त्व दिने हाम्रो सामाजिक स्वरूप, यसले नै हामीले कतिपय कुराहरू व्यक्त गर्न नसकिरहेको अवस्था नै हो हिजोको अवस्थामा। किन भन्दा हिजो हामीसँग ऐन पनि थिएन, कानुन पनि थिएन। जब हामीले ऐन बनायौँ, कानुन बनायौँ, अघि पनि हामीले कुरा गऱ्यौँ, आज धेरै किन घटनाहरू बाहिर आइरहेछ भन्दा ऐन छ, कानुन छ, राज्य छ भन्ने हिसाबले पनि आइरहेछ। त्यसले गर्दा ऐन कानुन बनाइसकेपछि घटनाहरू बाहिरिरहेछन्, तर त्यो घटनालाई महत्त्व दिएर राज्यले जुन खालको निराकरण गर्नुपर्थ्यो त्यो कुरा भने अझै कम छ। त्यसलाई महत्त्व दिने, त्यो घटनाको हामीले न्याय दिनुपर्छ भन्ने कुरा चाहिँ अझै हुन सकेका छैन। संरचनात्मक समस्या नै हो यो। त्यो मैले किन भनिरहेको छु भन्दा हाम्रो 2022 को जनसाङ्ख्यिक सर्वे जुन गरेका छ, खास गरी हाम्रो स्वास्थ्य मन्त्रालय अन्तर्गत, त्यसले पनि के निकालेको छ भन्दा तपाईँ 17% पुरुष र 19% महिलाहरूले अहिले पनि स्वीकार्नुहुन्छ कि श्रीमानले श्रीमती पिट्नु भनेको चाहिँ सामान्य कुरा हो।
हो
यदि पुरुषलाई घरमा श्रीमानलाई नसोधी महिला कहीँ जानुभयो वा आफ्नो बच्चालाई राम्ररी ख्याल गर्नु भएन भने पिट्नु सामान्य कुरा हो भन्ने कुरा स्वीकार्ने कुरा अहिले पनि छ। भनेको पिटाई खाने कुरासम्म तयार भएर म चाहिँ विवाह गरेको घरप्रति समर्पित हुनुपर्छ भन्ने जुन सोच हाम्रो समाजमा विद्यमान छ, यसले गर्दा पनि के भएको छ भन्दा हाम्रो हिंसा चाहिँ भइरहेको छ। त्यसैले यसमा तिनवटा कुरामा ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई। पहिलो कुरा भनेको के हो भन्दा परिवारमा सामाजिकीकरणको जुन अभ्यास छ त्यो अभ्यास बदलिनु पर्यो। हिजो छोरीलाई हामीले असाध्यै धेरै अनुशासित बनायौँ, अब छोरालाई अनुशासित बनाउनेतर्फ जानु पर्यो घर। र छोरा र छोरीलाई कसरी सन्तुलित हिसाबले हामीले उनीहरूलाई सामाजिकीकरण गर्ने भन्ने कुरातर्फ जानुपर्छ।
विद्याजी, सायद यो वर्ष जुन तथ्याङ्क आएको छ 20,000 भन्दा ज्यादा महिला हिंसा घटना, त्यो मध्ये 16,000 भन्दा बढी अर्थात् झन्डै 82% चाहिँ घरेलु हिंसा भएका छन्।
दोस्रो कुरा चाहिँ
यस्तै यस्तै कारणहरू होलान् होइन?
हजुर घरेलु हिंसा भएका छन् र त्यसमा पनि श्रीमानले गरेको हिंसा प्रतिशत चाहिँ बढी छ।
हो, श्रीमानले गरेको हिंसा 51% रहेको छ।
हजुर, 51% छ र त्यसमा खास गरी पुरुषले महिलामाथि गरेको हिंसा 98% छ।
हजुर,
भनेपछि के हो भन्दा आज पनि लैङ्गिक हिंसाको कुरा गरिरहँदा पनि महिलामाथि, महिला विरुद्ध हुने हिंसा चाहिँ प्रभावी छ भन्ने कुरा हो नि। यो कुरालाई हामीले स्वीकार गर्न कहिलेकाहीँ अप्ठ्यारो मान्छौँ कि भन्ने पनि मलाई लाग्छ। खास गरी त्यो चाहिँ कहाँ भन्दा हाम्रो यो चाहिँ राजनीतिक वर्गमा महिलामाथि हिंसा छ भनिरहँदा होइन महिलाहरू त अहिले त हिजोको र आजको तुलना गऱ्यो भने त महिलाहरू धेरै अगाडि बढिसके नि, अब त महिलालाई कहाँ अप्ठ्यारो छ र, उनीहरू त अब त च्यालेन्ज गर्ने ठाउँमा आइसके नि भनेर त्यसलाई चाहिँ सामान्यीकरण गर्ने जुन अवस्था छ, यसले पनि आजको हाम्रो हिंसाको अवस्थालाई स्वीकारिरहेको छैन भन्ने लाग्छ। मैले अहिलेकै कुरा जोडेँ, एउटा कुरा चाहिँ म जोड्न चाहन्छु, सामाजिकीकरणको कुरा एउटा रह्यो, अर्को कुरा हाम्रो पाठ्यक्रमहरूलाई पनि हामीले अब अहिलेको सन्दर्भमा परिमार्जन गर्न जरुरी छ।
हस्
पाठ्यक्रम सँगसँगै तपाईँले भन्नुभयो जस्तो हाम्रो राजनीतिले यो विषयलाई महत्त्व दिनुपर्छ र मैले यहाँ के कुरा जाहेर गर्न चाहेँ भन्दा नेकपा एमाले अहिले स्कुल विभागको जुन कार्यक्रम एउटा पाठ्यक्रम निर्माण गर्दैछ, त्यो पाठ्यक्रममा लैङ्गिक हिंसा र आजको लैङ्गिक संरचनाको बारेमा एउटा विषय राखेको छ। त्यो विषयलाई हामीले हाम्रो कार्यकर्ताको बिचमा चाहिँ उहाँहरूलाई स्कुलिङ गर्दा यो कुराप्रति पनि उहाँहरूलाई सचेत गराउनुपर्छ भन्ने कुरालाई हामीले स्वीकार गर्छौँ।
म नामले नेहा यादव। प्रत्येक हिंसा लुकाउने र दबाउने प्राय हाई प्रोफाइलका व्यक्तिहरू नै संलग्न भएको हुन्छ। के राजनीतिमा हिंसा कसरी लुकाइन्छ भन्ने सिलेबस नै हुन्छ त? यदि होइन भने हाम्रो देशमा निर्मला पन्त, आरती शाह जस्ता लैङ्गिक हिंसाका पीडित हुनदेखि न्याय नपाउनसम्म हामी शिक्षा, सुरक्षा, नीति, न्याय कहाँ चुकिरहेका छौँ?
डिनाजी, के राजनीतिक दलहरूमा यो महिला हिंसा लगायतका घटनाहरू, अपराधहरू लुकाउने सिलेबस नै हुन्छ?
राजनीतिक दलमा त यो सिलेबस हुँदैन। राजनीतिक दल भनेको समाजलाई कसरी स्वस्थ बनाउने भन्ने नै कै आधारमा दलीय राजनीतिहरूको दलीय व्यवस्थाको स्थापना भएको हो। नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, नेपालको प्रजातान्त्रिक जति पनि छ, यो कुराले समाजका सबै विचलनहरूको अन्त्यको नै हामीले परिकल्पना गरेका हौँ र त्यसै कारणले त्यही परिकल्पनाका आधारमै लैङ्गिक हिंसाका विरुद्धमा हरेक कानुनहरू पनि बनेका हुन्। र अहिले मान्यज्यूले अघि भनिसक्नुभयो, विद्या भट्टराईज्यूले, हामीले जति बेला लैङ्गिक हिंसाको विरुद्धमा संसदमा उठेर काम गर्दै गर्दा हामी सबै महिलाहरू एकरूप थियौँ, एकताबद्ध थियौँ। हामीले त्यति बेला के भन्यौँ भने दलभन्दा माथि उठेर महिलाका अधिकारका लागि हामी एकबद्ध छौँ भनेर हामीले आवाज उठाउन सक्यौँ। तर आज मलाई के खड्केको छ भने आज संसदमा बसेका महिलाहरू पनि यो विषयमा एकबद्ध हुनुहुन्छ कि हुनुहुन्न भन्ने मेरो पनि प्रश्न छ है। मैले सबै ठाउँमा उठाइरहेको विषय हो यो। हाम्रो महिलामाथि परेको अन्यायमा पुरुषले साथ देला नदेला, हाम्रो माइन्डसेट, स्ट्रक्चरल समस्याको कुरा गर्नुभयो, हाम्रो संरचनागत समस्यालाई अहिले संस्कृति पनि बनाइरहेको छ। अहिले
यो सन्दर्भ उठिहाल्यो, म तपाईँलाई एउटा सन्दर्भ राख्न चाहन्छु। राष्ट्रिय जनता पार्टीकी महामन्त्री जो सांसद पनि हुनुहुन्छ चन्दा चौधरीले एउटा कार्यक्रममा के भन्नुभएको रहेछ भने समाजमा मात्रै नभई संसदमा पनि महिला हिंसा हुने गरेको छ उहाँले भन्नुभयो। यो देश र समाजलाई डोराउने जुन राजनैतिक दलहरू भित्रै पनि महिला हिंसा हुन्छ,
महिला हिंसा भन्ने चाहिँ तपाईँ मेरो चेतनाले हिंसालाई कसरी बुझ्छ भन्ने कुरासँग जोडिन्छ र महिलामाथि जब विभेद छ समाजमा भने, महिलामाथि हिंसा छ समाजमा भने त्यो जुनसुकै ठाउँमा जुनसुकै क्षेत्रमा हिंसा हुन सक्छ।
महिला विभेदबाटै हिंसाको सुरुवात हुन्छ होइन?
हजुर, पहिला विभेद भयो, विभेदको चरम रूप भनेको हिंसा हो।
हो
आज त हामी हिंसाभित्र मात्रै छैनौँ भन्ने लाग्छ मलाई। आज त महिलालाई अपराधीकरण गर्ने कुरा सुरु भइसक्यो नि। तपाईँ मार्ने ठाउँसम्म पुग्नु भनेको त्यो त फौजदारी अपराध हो
हो, भनेको राजनीतिमा पहिला महिलामाथि विभेद छ, त्यसपछि हिंसा छ, त्यसपछि त्यसलाई संरक्षण गर्ने, हिंसालाई संरक्षण गर्ने, अघि सिलेबसको कुराहरू उठे, त्यस्ता कुराहरू छन्, प्रवृत्तिहरू छन्।
होइन। अब मैले के स्पष्ट पारौँ भन्दा राजनीति भनेको समाजको एउटा क्षेत्र हो त्यो। अब यो कुरा राजनीति हजुर हुनुपर्ने त्यो हो।
हुनुपर्ने चाहिँ यस्तो हो। हजुर, हो
भनेपछि तपाईँ राजनीति पनि कहाँबाट प्रोडक्ट भयो त, कहाँबाट उत्पादित भयो त भन्दा हाम्रो चेतना त त्यहीँबाट आयो नि। सामाजिक चेतनाले राजनीतिलाई असर त गरिरहेछ नि। हिजो राजनीति परिवर्तनमुखी थियो, परिवर्तनका लागि राजनीति गरियो, किनभने आन्दोलन मात्रै थियो राजनीतिको एउटा महत्त्वपूर्ण काम।
हो।
आज त राजनीति भनेको सरकार सञ्चालनसम्म पुग्यो, सत्तासँग जोडियो। भनेपछि त्यहाँ पुग्दा के हुँदो रहेछ भन्दा तपाईँ शक्ति सम्बन्धमा आधारित सम्बन्धहरू विकास भयो नि त। जब शक्ति सम्बन्धमा आधारित सम्बन्धहरू विकास हुन्छ भने त्यहाँ सबैको एकै हैसियत नभएकाहरू जब त्यहाँ हुन्छन्, कम हैसियत हुने माथि बलियो हैसियत हुनेले के गर्छ, जहिले पनि हिंसा गर्छ।
पटक पटक मानिसहरूले, आम मानिसहरूले उठाउने चिन्ता अथवा चासो चाहिँ के हो भने यस्ता घटनाहरू संरक्षण गर्नको लागि, लुकाउनको लागि, दबाउनको लागि राजनैतिक दलहरूले संरक्षण गरे हामीले भन्दै गर्दाखेरि अब त्यो हटाउने चाहिँ कसरी?
त्यो हटाउने चाहिँ कसरी भने सबैभन्दा पहिला चाहिँ मलाई के लाग्छ भन्दा आज राजनीतिले जसरी संरक्षण गरिरहेको छ यो कुरा बाहिर पनि आइरहेछ, संरक्षण भइरहेछ, यो गलत हो, त्यस्ता मान्छेहरू राजनीतिमा हुनु हुँदैन भन्ने बहस पनि त सिर्जना भएको छ नि। त्यो बहसले मलाई लाग्छ हिजोको जस्तो सजिलो अब छैन।
म कृपा कटवाल। हजुरले के भन्नुभयो भन्दाखेरि हजुरहरूले अब आफ्नै आफ्नैबाट आवाज उठाइराख्नु भएको छ भन्नुभएको छ होइन, तर त्यो आवाज उठाएको चाहिँ अब घर घरसम्म पुगेको छ कि छैन?
घर घरमा आवाज पुग्नुपर्छ भन्ने हाम्रो पनि धारणा हो र अहिले त्यही सैद्धान्तिक त्यही आधारमा तपाईँलाई म भन्दैछु, त्यही आधारमै नेपालको सङ्घीयताको निर्माण भएको हो।
त्यो चाहिँ सैद्धान्तिक कुरा भयो। अब व्यवहारिक रूपमा चाहिँ घर घरसम्म कसरी पुर्याउने,
त्यही आधारमा नेपालमा स्थानीय निकायलाई एकदमै स्वायत्त स्ट्रङ बनाउनलाई त्यो अहिलेको संविधानमा बनेको कुरा हो। र घर घरमा पुग्ने आधार भनेको स्थानीय सरकार नै हो। स्थानीय सरकार जबसम्म सचेत हुँदैन हाम्रा कानुन र हाम्रा विधि शासनको विषयमा, तबसम्म यो घरसम्म पुग्दा गएन। कुनै एउटा व्यक्तिले घरमा पुर्याउने होइन, यसको समग्र संरचनाहरू त्यत्तिकै सबल हुनुपर्छ। र स्थानीय सरकार प्रणाली निर्माण भइसकेको छ, त्यो प्रणालीमा उहाँ पनि संलग्न हुनुहुन्छ।
त्यो खालको संरचना र प्रणाली निर्माण हुनु पर्यो।
उहाँ जो व्यक्ति उहाँले मलाई प्रश्न गर्नुभएको छ, उहाँको स्थानीय ओडामा उहाँ संलग्न हुनुहुन्छ, उहाँले मत दिनुभएको छ, उहाँ उत्तरदायी हो कि होइन? यो प्रश्न त हामीले पनि सोध्नु पर्यो यहाँहरूलाई, तपाईँहरू उत्तरदायी हुनुहुन्छ कि हुनुहुँदैन?
हो, आफ्नो अधिकार खोज्नको लागि आफै पुग्नु पर्यो वडामा।
आज वडा तहसम्मको संरचना छ, नेपालमा कानुन छ, महिला हिंसा आज पनि भइरहेको छ, तपाईँहरू वडामा गएर यो सजगतालाई तपाईँहरू उत्तरदायी हुनुहुन्छ कि हुनुहुन्न? तपाईँहरू पढे लेखेको व्यक्तित्व हुनुहुन्छ यहाँ सबै हुनुहुन्छ।
मलाई हिंसा भयो भनेर घरमा ढोका लाएर बस्ने होइन कि निस्कनु पर्यो, ढोका खोलेर निस्कनु पर्यो बाहिर।
बस्ने कि अरू होइन, पल्लो घरमा हिंसा भइरहेको छ, तपाईँहरू कान थुनेर ढोका किन लाउने? त्यो कुरा तपाईँहरूले पनि बुझ्नुपर्छ। आजको युवाहरू युवा युवा भन्नुहुन्छ, तर युवाहरूको के हो त दायित्व? त्यो कुरा पनि महसुस गर्नु पर्यो। आज समाजमा किन बढ्यो त? हामी युवाको ठुला कुरा गर्छौँ, आज 20,000 किन बढ्यो लैङ्गिक हिंसा प्रत्येक वर्षमा? यो कुरालाई कानुन त छ नि, कानुन त राजनीतिक पार्टीहरूले नै बनाएको हो नि, हामीले संविधान बनाएको हो नि, संविधानमै बनाएको हो नि, तर त्यो कानुनलाई डिसेमिनेसन गर्ने, इन्फर्मेसन पुर्याउने तल्लो निकायसम्म भनेको सम्पूर्ण नागरिकको दायित्व र कर्तव्य पनि हो। कुनै एउटा राजनीति गर्ने व्यक्ति घर घर पुग्न सक्दैन, निर्वाचनमा पुग्ला, तर गाउँको के अरे सबै राजनीतिक व्यक्तित्वहरू त्यहाँ पुग्न सक्छन्। त्यो सजग र खबरदारी सबै नागरिकले गर्नुपर्छ।
हस्, धन्यवाद
मेरो नाम प्रशंसा भट्टराई। हामी घर घर जान सक्दैनौँ भन्नुभयो होइन, त्यहाँबाट म्यामले भन्नुभयो हामीसँग संयन्त्र छ, कानुन पनि छ। अनि उहाँले भन्नुहुन्छ हामीले अनुसन्धान गरिरहेका छौँ र म चाहिँ धेरै पर पुग्दिनँ, हामीसँग आरती शाहकै केस छ होइन। अनि शक्ति पृथकीकरणको सिद्धान्त छ नि, लेजिस्लेटिभ, एक्जिक्युटिभ र जुडिसरी। हामीसँग लेजिस्लेटिभको मान्छेहरू पनि यहीँ हुनुहुन्छ, एक्जिक्युटिभको प्रहरी पनि यहीँ हुनुहुन्छ। अनि हामी कहाँनिर चुक्यौँ त? आरती शाहकै केसमा हामी संसदमा पनि कुरा उठाइयो, उहाँले अनुसन्धान पनि गर्दै हुनुहुन्छ, हामी चुकेको चाहिँ कहाँनिर रहेछौँ त?
कहाँ चुक्यौँ भन्दा सबभन्दा पहिला हामीले दबाब नदिकन न्याय नदिने हाम्रो जुन त्यो अभ्यास र परम्परा छ हामी त्यही चुक्यौँ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ म के भन्न चाहन्छु भन्दा आज पनि व्यवस्थापिका र कार्यपालिका र न्यायपालिकाको बिचमा जुन अन्तर सम्बन्ध हुनुपर्थ्यो त्यो विकास भएको छैन। त्यसैले हामीले त्यो अन्तर सम्बन्ध निर्माण गर्नुपर्छ। हामी के हेरिरहेछौँ अहिले भन्दा यो मुलुक चाहिँ सबै लोकतन्त्र भनेको त्यहाँ सबै अन्तर सम्बन्धमा आधारित हुन्छ, तर हाम्रो अहिलेसम्मको राजनीतिक प्रणाली र हामीले आज गरेको अभ्यास चाहिँ अन्तर्विरोधमा आधारित छ। त्यसैले अन्तर्विरोधलाई अन्तर सम्बन्धमा कसरी परिणत गर्ने भन्ने कुराको अभ्यास अझै बनाउन बाँकी छ। यो सत्य हो, किनभने यसमा के हो भन्दा हामीले लामो हाम्रो एउटा इतिहास, हाम्रो परम्परा जुन अभ्यासहरू छन् ती सबै अन्तर्विरोधमा आधारित छन्। हामी आज पनि मुद्दा उठान गर्छौँ तर मुद्दालाई सही ठाउँमा नपुर्याइकन छोड्छौँ। त्यसैले अब खोजेको के हो त? आज हामीले खोजेको के हो भन्दा मुद्दा उठाउने मात्र होइन, मुद्दालाई सबैले के गर्नु पर्यो, त्यो मुद्दा न्याय पाउने गरी दिनुपर्छ भन्ने लाग्छ भने न्याय दिने गरी हामी अगाडि बढ्नुपर्छ। त्यसमा तपाईँले भने जस्तो व्यवस्थापिकाले मुद्दा उठाइरहनु पर्यो, त्यो मुद्दाप्रति व्यवस्थापिका समर्पित हुनु पर्यो र पर्यो भने हामी संसद घेर्न पनि तयार हुनु पर्यो।
कुबेर सर। हामीसँग ऐन, नियम, नियमावली, तपाईँहरूसँग स्रोत साधन, तालिम सबै छ नि त महिला हिंसा नियन्त्रण गर्नको लागि। कहाँनिर चुक्यौँ त फेरि हामी?
हरेक चिजहरू जति पनि हामीले बनाउँछौँ, अहिले म तपाईँलाई चाहिँ यही तपाईँ यो अध्ययन गर्नुपर्ने होला, यो छ, हामीले रिपोर्ट तयार गरेका छौँ, यसमा 10 वर्षसम्मको डाटा पनि अभिलेख राख्यौँ।
हजुर,
तर यसको पछाडि यो किन भयो त भन्ने बारेमा रिसर्च भयो कि भएन? रिसर्च भइसकेपछि, रिसर्च भएपछि यसका बारेमा कार्यान्वयनका पक्षमा केही हामीले चाहिँ रणनीति बनायो कि बनाएनौँ? रणनीति बनायौँ, 5 वर्ष बनायो, 3 वर्ष बनायो, 3 वर्ष रणनीति बनाएपछि हामीले उपलब्धि के गर्यौँ त? अब त्यहाँनिर ग्याप कहाँनिर भयो, अब what is the change, त्यसपछि गर्नुपर्ने के रहेछ त भन्नेमा गयौँ कि गएन? अब त्यसको इम्प्याक्ट त्यो ठाउँमा पुग्यो कि पुगेन, त्यो घरमा पुग्यो कि पुगेन, हो समस्या त्यहीँनिर हो।
घटना हुने र त्यसलाई हामीले न्यायिक निरूपणमा लाने दर कस्तो छ?
केही सिम्बोलिक हिसाबले आरती शाहको इस्यु छ, अद्यपि यो टुङ्गेको छैन, जस्तो निर्मला पन्तको इस्यु अहिले पनि सकिएको छैन। अनुसन्धान भनेको के हो त भन्दाखेरि प्रहरीले मात्रै अनुसन्धान गरेन भन्ने भन्दाखेरि पनि अब प्रहरीले अनुसन्धान नगर्नुको पछाडि अथवा नसक्नु पछाडि के हो भन्ने कुरोमा बुझाउनु जरुरी छ। अनुसन्धान भन्ने कुरो सहमतिको चिज होइन। सहमति कुनै विषयवस्तुमा राजनीतिक हिसाबले अरू हिसाबले बाँडफाँडकामा सहमति हुन्छ। अनुसन्धानमा सहमति खोज्ने जुन हाम्रो प्रचलन छ त्यो गलत प्रचलन छ। एउटा कुरो हाम्रो चित्त बुझेन भन्ने छ नि, म त्यसमा आउँदैछु।
होइन, प्रहरीमा कस्तो देखियो भने एउटा त अनुसन्धानमा लापरवाही पनि देखिएको छ, असावधानी पनि देखिएको छ, अघि पहुँचका कुराहरू पनि आएको छ, अर्को चाहिँ क्षमता पनि नपुगेको हो।
क्षमता सबै तपाईँ हामी सबै जो पनि जति पनि छ हामी यो समाजको उपज हो, पहिलो कुरो बुझ्न जरुरी छ। जनकपुरमा होइन, मैले त्यसमा आउँछु म।
मैले क्षमता भनेको तालिम नपुगेको हुनसक्छ नि कहिलेकाहीँ।
जनकपुरमा नेता जनकपुरकै हुन्छ, किसान पनि जनकपुरकै होला, प्रहरी पनि अधिकांश जनकपुर अथवा त्यो सेरोफेरोको मान्छे हुन्छ। त्यसको मानसिकतामा परिवर्तन जब हुँदैन, जब त्यो पुलिस बन्दैन नि, त्यसले पुलिसको पर्फर्मेन्स दिँदैन हो।
हो।
जब त्यसले त्यो गाउँबाट चाहिँ म नेता बन्दैन नि, त्यसले त्यसपछि राजनीति गर्न सक्दैन। हो, त्यो त चेन्ज हुनु पऱ्यो नि त। समस्या त्यो हो। हामीले भन्यो नि नेपाल प्रहरी
तपाईँहरूसँग महिला हिंसाको गाम्भीर्यता बुझेका अथवा त्यो महिला हिंसाका घटनाहरूको अनुसन्धान गर्न सक्ने जनशक्ति कतिको तयार पार्नुभएको छ तपाईँहरूले?
हामीले 52 सालबाट अब यो महिलाहरूको इस्यु आए, अलिकति सहजीकरण गर्नुपर्छ। पुरुष प्रहरीले अनुसन्धान गर्दा खासै उपलब्धि भएन अथवा जति जिस्टमा आउनुपर्ने हो, जे चिज आउनुपर्ने हो त्यो आएन कि भन्ने हिसाबले चाहिँ हामीले सिम्बोलिक हिसाबले चाहिँ काठमाडौँ, ललितपुर, मोरङ र कास्कीमा 4वटा महिला सेवा केन्द्र भनेर राख्यौँ। त्यसपछि क्रमशः 62मा चाहिँ यसको नाम परिवर्तन भयो। त्यसपछि हामीले सबै ठाउँमा अब 76मा त अब हाम्रो प्रत्येक जिल्लामै महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र छ, जहाँ अधिकांश हामीले महिला प्रहरी कर्मचारीलाई खटाउँछौँ र जहाँबाट निःशुल्क निवेदन लेख्नेदेखि लिएर अरू क्रियाकलाप हुन्छन्। त्यसको अर्थ ती सबै एकदम दक्ष छन् भन्न खोजेको होइन, तर ती दक्ष बनाइएका छन्, केही हदसम्म जानकार छ। मैले अहिले यहाँनिर जानकारी गरौँ, हामीले करिब 4 दिन अगाडि मात्रै हामीले चाहिँ छलफल भएको छ। अब पाइलट प्रोजेक्टको हिसाबले महिला हिंसाका विषयका जति पनि मुद्दा छन् ती मुद्दालाई चाहिँ महिला अनुसन्धान अधिकृत महिलै सोको, जब अहिलेसम्म महिला सोको दुई चारवटा छ तर फिल्डमा खटिएका छैनन्। क्राइम सिन चाहिँ प्रमाणहरू बटुल्ने महिलै सोको पनि गर्ने, डकुमेन्टेसन पनि महिलाले गरोस्, महिलासँगका हिंसा त्यो भएपछि अलिकति उपलब्धि हुन्छ है भनेर अब पाइलट प्रोजेक्टको हिसाबमा गर्नुपर्छ भनेर हामीले चाहिँ अहिले अध्ययन गर्दैछौँ।
राजनीतिक दबाव अथवा प्रभावको आधारमा काम गर्नुहुन्छ, अनुसन्धान गर्नुहुन्छ भन्ने आरोप आम रूपमा लाग्छ।
यो यस्तो हो, आरोपलाई हामीले अन्यथा लिनु हुँदैन। प्रहरीले आरोप गुनासालाई नै यसलाई चाहिँ के लिन्छ त भन्दा अनुसन्धानको लागि एउटा सूचनाको रूपमा हामीले लिन्छौँ, पछाडि पनि जानुपर्ने होला।
आरोप त ग्रहण गर्नु होला, तर राजनीतिक जुन फोनहरू आउँछ नि त्यसलाई त ग्रहण गर्नु भएन नि त फेरि।
होइन न, फोन जस्तो फोन चाहिँलाई फोन नउठाउन लागि त कुरो भएन नि त, फोन त उठाउनु पर्यो, त्यसलाई लिने कसरी भन्ने हो नि त।
हो,
फोन गर्ने अथवा कुनै राजनीतिक अथवा कुनै व्यक्ति कहाँ कुनै मान्छेले मलाई फोन गरिदिए भन्यो, अहिले मैले तपाईँलाई चाहिँ एक्जाम्पल दिएँ भने अहिले सरुवाको चलेको छ, मेरो चाहिँ डायरी हेऱ्यो भने करिब 300 मान्छेले चाहिँ मलाई फलाना ठाउँमा सरुवा गरिदियो भने टिपाएको होला, तर त्यो सिस्टममा पर्छ है पर्दैन भन्ने कुरो हो नि त। मैले गर्ने भने त त्यो सिस्टममा परेर मिल्ने भएपछि गर्ने हो नि, अन्यथा त सबै चाहिँ हुन्छ भन्ने छैन। हो, यही हो, राजनीतिक दलका नेताहरूले अथवा अन्य कुनै व्यवसायीले प्रहरीलाई फोन गरे, प्रहरी त सबैको साझा हो त।
त्यसको लागि प्रहरीलाई विश्वसनीय बनाउनु पर्यो होइन?
हो।
हुन्छ, तपाईँको थप प्रश्नहरू केही छ?
अब के भयो के भएन भन्दै गर्दाखेरि त्यो त हामीले पछि हेरौँला कि के हुँदैछ हेरौँ न। अनि त्यसको लागि चाहिँ हजुरहरूबाट चाहिँ के पहल हुनसक्छ आरतीको लागि?
आरती शाहको केसमा म वचनबद्धता छु। म यही मञ्चबाट यही ठाउँबाट आज सरोकारमै बसेर भनिरहेको छु, म यहाँहरूको लडाइँका लागि म साथ छु, म तपाईँहरूका पनि आउन सक्छु र म पार्टीलाई पनि झकझकाउँछु। यो मेरो दायित्व भयो, म कर्तव्य मैले सम्झेको छु।
हस्, धन्यवाद।
धन्यवाद।
हजुर, संसदमा कुरा अझै उठाउन जरुरी छ र मलाई के लाग्छ भन्दा म शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको सदस्यका हिसाबले भनिरहँदा डाक्टरले गरेको जुन लापरवाही कुरा छ यो विषय हामी समितिमा पनि उठाउँछौँ र हाम्रो पार्टीको तर्फबाट भनिरहँदाखेरि हामीले फेरि पनि यो विषयलाई होला हिजो कम भएको छ भने अब यसलाई प्रभावकारी ढङ्गले यो विषयलाई उठाउनेछौँ र यसलाई न्याय दिनका लागि सरकारलाई प्रतिबद्ध गराउने कुरामा हाम्रो तर्फबाट प्रतिबद्धता रहनेछ।
मेरो नाम सनम तामाङ। अब हामी यो यो गर्छौँ, यो यो गर्छौँ भन्नुहुन्छ, फेरि उहाँ भन्नुहुन्छ हाम्रो एमाले गर्छ, अनि उहाँ भन्नुहुन्छ हाम्रो काङ्ग्रेसले गर्छ, अब अरू कुनै आउला फेरि हाम्रो राजाबाबुले गर्ला भन्ने। यो विषयमा चाहिँ किन म आफै म नेपाली नागरिक भएर सोच्नु किन तपाईँ आफै खालि पार्टीको कुरा गर्नुहुन्छ, उहाँ आफ्नो पार्टीको कुरा गर्नुहुन्छ, पार्टीको भन्दा फरक विषय कुरा गर्नुहुन्छ। धन्यवाद।
मैले इन्फर्मेसनको कुरा घर घर जो सचेत छ उसले जानुपर्छ भनेको, मैले म जान्न भनेको होइन। म घर घर जसले नीति हामीले कानुन बनायौँ, नीति बनायौँ, त्यो इम्प्लिमेन्टेसन गर्ने निकाय भनेको के हो त भन्दा संरचना हो, हरेक तहको संरचना हो। ओडासम्मको त्यो कार्यान्वयन गर्ने संरचना ओडासम्म हो, तर ओडामा सचेत नागरिकहरूले झकझकाउनु पर्यो कि परेन, त्यो कुरामा तपाईँहरू जानुपर्छ भनेको हो के।
एउटा व्यक्तिले म गर्छु भन्ने कमिटमेन्ट त मैले गरेँ त, म समितिकै नाम दिएर तपाईँसँग कमिटमेन्ट गरिसकेँ नि, होइन? म संसदको समितिका हिसाबले आज अहिले त संसद चलिरहेको छैन नि त, त्यो एउटा समितिमा म यो कुरा स्पष्ट ढङ्गले उठाउँछु भने पहिलो कुरा। दोस्रो कुरा पार्टीलाई प्रतिबद्ध गर्छु भन्दा त झन् तलसम्म गयो नि त, झन् एउटा ऐक्यबद्धता निर्माण गर्न
सायद सहभागी साथीको आशय चाहिँ त्यस्तो संवेदनशील मुद्दामा सबै राजनीतिक दलहरू एक ठाउँमा आएर आवाज उठाउनु पर्थ्यो भन्ने उहाँको भनाइ होला।
हो। उहाँ तपाईँको त्यो भनाइप्रति हामी प्रतिबद्ध छौँ, भोलिका दिनमा उठाउने कुरामा लाग्छौँ। आजसम्म भएका कमीलाई पनि त स्वीकारिसक्यो नि।
हो,
तर मैले उठाउन खोजेको के हो भन्दा तपाईँले प्रतिबद्धता व्यक्त गरेका कुराप्रति नै आशंका गर्नु हो भने त कसरी परिणाम आउँछ त?
पहिलो कुरो चाहिँ बुझ्न के जरुरी छ भने अनुसन्धान भन्ने कुरो प्रहरीले मात्रै गर्छ भन्नेमा अलिकति गलत फ्रेमिङ छ, त्यसलाई सुधार्न जरुरी छ। प्रहरी सामाजिक भित्रको त्यही समाजको चाहिँ उपज हो र प्रहरी समुदाय बेगरको प्रहरी बन्नै सक्दैन। अनुसन्धान पहिलो पाटो अनुसन्धानमा छिटो छरितो र सफल बनाउनमा जो पीडित छ, पीडितका परिवार र त्यो समाजको सबैभन्दा ठुलो महत्त्वपूर्ण पाटो त्यही हो। त्यसले सहयोग गर्यो भने, सही ढङ्गले सहयोग गर्यो भने त्यो अनुसन्धान चाँडो हुन्छ। हाम्रो समस्या त्यहाँनिर छ, कतिपय अवस्थामा टाइममा सूचना नपाउने, सही ढङ्गले चाहिँ प्रस्तुति भएको कुरालाई चाहिँ लुकाइदिने। अघि निर्मला केसको आयो, प्रमाणै लुकायो भने चाहिँ पुलिस जानुभन्दा अगाडि नै, पानीको बेला अगाडि नै सबै मान्छेले पब्लिकले घेरेर सबै त्यो पुरै जमिनै पुरै जोते जस्तो बनाइदिएको थियो। अब त्यहाँ प्रमाण खोज्न त गाह्रो हुन्छ नि। हो, यी कुराहरू हामीले जनचेतनाका कुराहरू हुनसक्छ, यी हामीले चाहिँ बुझाउन नसकेका पनि होला। यो प्रोटेक्सन कहाँ गर्नुपर्छ भन्ने होला, यो चाहिँ प्रमाणहरूलाई चाहिँ नष्ट गर्नु पर्दैन भन्ने होला। उहाँले भने जस्तो प्रहरीलाई सर्टेन अवधि दिएको हुन्छ, प्रहरीले चाहिँ आफ्नो अनुसन्धानको प्रक्रिया पुरा गरेर त्यो अगाडि बढाउने पाटो हो। बाँकी कुरो चाहिँ त्यो फेरि तत्त निकायको आफ्नो जिम्मेवारी हुन्छ। र यो आरतीको केसमा जहाँसम्म प्रहरीको लापरवाहीको भन्ने कुरो छ, मैले अघि पनि राखिसकेँ, त्यो कारबाहीको दायरामा छ र अनुसन्धान चाहिँ त्यो ढङ्गले चाहिँ अगाडि बढ्छ। यद्यपि अहिले त विचाराधीन मुद्दामा चाहिँ हामीले बोल्न जरुरी देखिँदैन।
हस्, धन्यवाद। आज हामीले छुटाउन नहुने विषय भनेको कि सामाजिक सञ्जाल अथवा सोसल मिडियाका प्लेटफर्महरूमा महिलामाथि यति धेरै हिंसाहरू भइरहेका छन्, त्यसलाई मूलधारमा ल्याएर कसरी कारवाही प्रक्रिया अगाडि बढाउने कतिको चुनौतीपूर्ण काम हो यो?
पहिलो कुरो हिंसाको सङ्ख्या बढ्दै गयो भन्ने कुरो छ। मलाई के लाग्छ भने यो अझै कम हो, अझै धेरै लुकाइएको छ, अझै बाहिर आएका छैन। हामी घरबाट बाहिर निस्किनै सकेकै छैन अहिलेसम्म। जस्तो यहाँ अहिले प्रस्तुत भयो राज्यको दायित्वमा पुर्याउनु पर्ने भन्ने कुरो छ, हामी घरबाटै निस्किन सकेको छैन भन्ने पनि समाजमा आउनु पर्यो, समाजबाट अनि राज्यमा जाने हो। त्यो चाहिँ अझै बाँकी छ जस्तो लाग्छ मलाई। घरबाटै निस्केको छैन अहिले, मैले
जस्तो अहिले घरबाटै निस्केको छ नि एक ठाउँमा छ, अर्को चाहिँ घरेलु हिंसाको सङ्ख्या एकदमै धेरै छ नि।
अझै बाँकी छ,
यो घरेलु हिंसा, घरभित्र हुने हिंसालाई अनुसन्धान गर्न कति जटिल हुन्छ प्रहरीलाई?
अझै बढ्नुपर्छ यो, अझै बढ्छ यो। होइन, घरबाट निस्किएको हिंसा भनेको अहिले पनि हाम्रो लुकाउने अथवा प्रहरी कहाँ आउने अझै पनि कम छ भन्ने लाग्छ। किनभने हामीले फिल्डमा काम गरिरहँदा हामीलाई के अनुभव छ भने यो घरको उसको काकाले भतिजीलाई जिस्काएको छ, अब बेइज्जत हुन्छ, घरको बेइज्जत हुन्छ, बोल्नु हुँदैन, बरु छोरीलाई चाहिँ बरु विवाह गरिदिउँ त्यो च्याप्टर क्लोज हुन्छ भन्ने मानसिकता अझै छ। र अझै पनि मुखियालाई सोध्नुपर्छ, पुलिस कहाँ जानुभन्दा पहिला हामीले मुखियालाई सोधेर सल्लाह गरेर मात्रै पुलिस कहाँ जान्छु भन्ने अझै पनि मानसिकता छ। भनेको यो डाटा अझै धेरै बढ्नु पर्थ्यो भन्ने मलाई लाग्छ। जबसम्म डाटा धेरै बढ्छ अनि त्यसपछि घरबाट बाहिर आउँछ, त्यसपछि राज्यको ध्यान आकर्षण हुन्छ, अनि त्यसपछि रणनीतिहरू बन्छन् र अनि फेरि थप कानुनहरूका परिमार्जनका कुराहरू आउँछन्। र अब बाँकी रह्यो जुन डिजिटल प्लेटफर्मको, यो डिजिटल प्लेटफर्मका कारणले पनि घरेलु हिंसा बढेको हो अहिले।
हो,
बढाउनमा चाहिँ केही यो चाहिँ यो पनि हो। अहिले यो पछिल्लो चरणमा अलिकति बढेको केही अंश त्यसको पनि छ भन्ने हामीलाई लाग्छ हाम्रो अध्ययनमा। अब जटिलता अलिकति बढी छ हामीलाई। एउटा चुरो जटिलता के छ भने कुनै पनि डिजिटल प्लेटफर्मको कर्पोरेट अफिस नेपालमा छैन र हामीले धेरै जसो देशहरूसँग अथवा यो डिजिटल प्लेटफर्म उत्पादन गर्ने देशहरूसँग चाहिँ हाम्रो चाहिँ एमएलएटी छैन, होइन, म्युचुअल लिगल एसिस्टेन्ट ट्रिटी छैन। त्यसले गर्दाखेरि हामीलाई गाह्रो छ। अब अहिले एउटा मात्र उदाहरण दिउँ न, कुनै फेसबुकमा कसैको इमेज ड्यामेज गर्ने गरेर लेख्यो अनि फेसबुक बन्द गरिदिए अथवा त्यस फेसबुकको चाहिँ सबै डिटेल they भन्दाखेरि हामीले लेख्नुपर्छ पत्र, अमेरिका सिङ्गापुर लेख्नुपर्ने होला, त्यहाँबाट आउँदाखेरि 15 दिन लाग्छ। अघिकै ठ्याक्कै जवाब त्यो चिज त विदिन सेकेन्डमा बन्द गर्न पाएको भए पो पीडितले चाहिँ राहत पाउँथ्यो।
यस्ता कारणहरूले गर्दाखेरि पनि अनुसन्धान प्रभावित भइरहेको छ।
समस्या
म फेरि डाटातर्फ फर्कन चाहन्छु कि अघि हामीले भन्यौँ घरेलु हिंसाको सङ्ख्या धेरै छ भन्यौँ होइन, 16,000भन्दा बढी त यही वर्ष मात्रै छ। त्यो मध्ये पनि आफन्तबाट, प्रियजनबाट, परिवारको सदस्यबाट, अझै श्रीमानबाट त 51% छ भन्यौँ। यो अनुसन्धान गर्न कति जटिल हुन्छ? अझै हामीले अर्को के डाटा पनि राख्यौँ भने हरेक दिन 5 जना 6 जना महिलाहरू बलात्कृत भइरहेका छन्, बलात्कारका प्रयासहरू त अझै धेरै रहेको छ। प्रहरीको कुनै स्ट्राटेजी छ कि अब यसरी नियन्त्रण गर्न सकिन्छ भन्ने कुनै प्लान, रणनीति प्रहरीसँग छ? अब चाहिँ हामी यसरी अगाडि बढ्नुपर्छ भन्ने छ?
हामीले चाहिँ नयाँ अहिले छलफलको विषय महिला अनुसन्धान अधिकृत राख्ने, महिला नै सोको राख्ने, डकुमेन्टेसनमा नि महिला राख्ने र त्यो भयो भने अलिकति बढी चाहिँ प्रभावकारी हुन्छ कि महिलाका कुराहरू कतिपय कुराहरू पुलिसको अगाडि एक्सपोज गर्न नसकिने परिस्थिति होला एउटा
सङ्गठनमा प्रहरी सङ्गठन करिब 70,000को सङ्ख्यामा रहेको छ, त्यहाँ अलिकति बढी महिलाको सङ्ख्या बढाएर पनि यो समस्या समाधान गर्न सकिन्थ्यो कि, किनकि यो एउटा राष्ट्रिय इस्यु पनि हो।
होइन। अहिले पनि तपाईँलाई थाहा छ 11% छ हाम्रो महिला चाहिँ, महिला 11% छ महिला छ, त्यो क्रमशः बढ्ने क्रममा होला।
हो,
हाम्रो चाहिँ क्रमशः हामीले 30% चाहिँ पुर्याउनुपर्छ भन्ने लक्ष्य छ। युएनले पनि महिला चाहिँ अहिले चाहिँ प्रायोरिटी महिलालाई दिन्छ पुलिसहरूको सर्भिसिङमा पनि त्यो छ। अघि भनेको जस्तो सबैभन्दा जटिल अरू अहिले हामीले पहिला विगतमा 14वटा 15वटा आइटमलाई चाहिँ यो हिंसा सम्बन्धी लिन्थ्यो भने अहिले चाहिँ पछिल्लो पटक हामीले 22वटा चाहिँ अब उसलाई चाहिँ अपराधहरूलाई 22वटा ज्येष्ठ नागरिक विरुद्धको दुर्व्यवहार सहितलाई चाहिँ हामीले चाहिँ यो चाहिँ हिंसामा चाहिँ लिएर अहिले 22वटा क्याटेगोरी बनायौँ।
15वटाबाट बढाएर तपाईँले 22वटा पुर्याउनु भएको छ।
22वटा क्याटेगोरीमा चाहिँ तपाईँले अघि भने जस्तो अहिले पनि हामी यो आर्थिक वर्षकै मात्रै डाटा हेर्ने हो भने श्रावणमा चाहिँ एक दिनमा चाहिँ 8वटा रेप भएको छ आफै डाटा, भदौमा चाहिँ 7वटा भएको छ, असोजमा भदौमा चाहिँ 7वटा छ, असोजमा पनि 7वटा छ, कार्तिकमा 5वटा छ, भनेको एभरेजमा 6वटा दिनको रेप भएको छ। अब सबैभन्दा ठुलो त्यो चाहिँ त एउटा जघन्य अपराध भयो, त्यसले एउटा इस्टाब्लिस हिसाबले अनुसन्धानको पाटोमा जाला, कहिले अपराधी फरार होला, अलिक टाइम लाग्ला एउटा कुरो। सबभन्दा अझै त्योभन्दा जटिल समस्या भनेको के हो त भन्दाखेरि जुन घरेलु हिंसा छ, घरेलु हिंसा करिब करिब दिनको 40 का दरले आउँछ।
हो
भनेपछि यसलाई चाहिँ हामीले हेर्ने दृष्टिकोण अथवा यसको गाम्भीर्यता कति लिने भन्ने कुरो र अनुसन्धान, यो समस्या अनुसन्धानमा छ फेरि
हो, अब हामी कार्यक्रम करिब अन्तिम चरणमा छौँ। यो कुरा बताइदिनुहोस्, हाम्रो ऐन, नियम, नियमावली, कानुन, नीति नियम कहाँनिर समस्या छ अथवा के गर्नुपर्छ, राज्यको तहबाट के गर्नुपर्छ? तपाईँहरू राज्यको एउटा युनिट हुनुहुन्छ, अन्तिममा बताइदिनुहोस् कहाँ के गर्नुपर्छ, कसले के गर्नुपर्छ?
होइन। कतिपय यस्तो छ,
यो त घटाउनु त पर्यो, अब नियन्त्रण त गर्नु पर्यो, के गर्नुपर्छ?
नीति नियम त समय सापेक्ष आवश्यकता अनुसार बन्ने चिजहरू हो, परिमार्जन पनि हुँदै जान्छ। सुरुमा होइन केही समस्याहरू छन् त्यो हामीले चाहिँ बेला बेलामा लेखेका छौँ।
नीति नियम, ऐन नियममा समस्या छैन,
जस्तो अहिले साइबर क्राइमको नीति नै छैन, विद्युतीय कारोबार ऐन अन्तर्गतको त्यो हामीलाई सफिसियन्ट छैन। अहिले निर्देशिका आएको छ, त्यसले अलिकति राहत दिएको छ, तर कानुन चाहिँ छलफलको विषयमा छ, आउला हो।
कानुन छ, कानुन पनि फितलो छ,
अब कानुनै नभएपछि तपाईँले कसरी कार्यान्वयन गर्ने त? कानुनै नभएपछि अनुसन्धानको मापदण्ड कसरी तय हुने हो एउटा।
भएकै कानुन पनि फितलो छ, म कानुन पनि फितलो छ भन्न खोजेको
अब अहिले यो हामी 16 दिने अभियानको हिंसाका कुराहरू गर्दाखेरि सबैभन्दा समस्या भनेकै घरेलु हिंसा जटिल छ, यसको अनुसन्धानको बाटो पनि जटिल छ, किनभने घरभित्रै हुने भएको भएर हो। कतिपय मानसिक हिसाबले हामी पहिल्यै तयार भएर यो हामीले भइहाल्यो नि भन्ने खालको जुन सोच छ नि त, बाउले अथवा श्रीमानले श्रीमतीलाई पिट्यो, एकचोटि पुलिस कहाँ गयो, फेरि त यसो छलफल गर्यो, भइहाल्यो नि त अब एकचोटिलाई चाहिँ भन्ने भयो। ओ यसैले गर्दा हिंसा दोहोरिँदै जाने कारण छ।
हामी तथ्यहरू खोजिरहेछौँ र त्यो तथ्यको आधारमा दबाब खोजिरहेछ कि राज्य। यो गलत भयो नि।
हो।
यत्रा घटनाहरू छन्, अझ घटना बढ्नुपर्छ भन्दा के हुन्छ? आम नागरिकले समाज सुरक्षित ठान्छ, अनि समाज र राज्य फरक कुरा हो।
हो,
त्यो राज्य निर्माण कसले गरेको? यही समाजले होला नि त। अनि आज समाज र राज्य फरक कुरा हो भनेर यो हिंसाको कुरालाई राज्यले जुन चुनौती ठानिरहेको छैन नि, यही कुरा गलत हो।
त्यसले गर्दा यो भाष्य जबसम्म हामी बदल्दैनौँ,
तपाईँ एकजना प्रभावशाली नीति निर्माता भएको हिसाबमा तपाईँसँग त्यस्ता कुनै उपायहरू, योजनाहरू छन् यो महिला हिंसा नियन्त्रण गर्नको लागि? कानुनमा अझै सुधार गर्नुपर्ने हो अथवा नीतिगत रूपमा, व्यवहारिक रूपमा त्यस्तो केही
जस्तो मैले एउटा महिला हिंसा खास गरी घरभित्र छ भनिरहँदा जस्तो उहाँले भन्नुभयो नि दर्ता हुनै गाह्रो छ भन्दा किन गाह्रो भयो त? उसले मुद्दा दर्ता गरेर घर फर्किन सक्छ? एउटा महिला बाबुका विरुद्ध दाजुका विरुद्ध मुद्दा दर्ता गरेर घर जान सक्छ?
मुद्दा दर्ता गरेर घरमा बस्ने वातावरण हुन्छ?
अब कसले संरक्षण दिने त? भन्दा सेफ हाउस थियो नि हिजो, आज सेफ हाउसहरू बन्द छन्। मैले पटक पटक बोलेको छु संसदमा, तपाईँ सुन्नुहोस् मैले बोलेको कुराहरू, मैले पटक पटक बोलेको छु, बजेट निर्माण गर्दा बोलेको छु, नीति कार्यक्रममा बोलेको छु, प्राथमिकतामासम्म बोलेको छु मैले। तर त्यो विषय किन हामी गम्भीरताका साथ लिइरहेको छैनौँ भन्दा हामी अझै पनि तथ्य खोजिरहेछौँ, अझै घटना खोजिरहेछौँ, घटनाका आधारमा भनिरहेछौँ कि समस्या छ भनेर हामी नै बोल्छौँ।
पिताजी, अर्कोतर्फ हेर्ने हो भने नि, जस्तो कुनै एउटा घटना भयो भने 6 महिनाभन्दा लामो समयसम्म, जस्तो आरती शाहकै 6 महिनाभन्दा लामो समय भइसकेको छ, कुनै एउटा फास्ट ट्र्याकमा यो मुद्दालाई समाधान गर्न सक्ने अथवा टुङ्ग्याउने त्यो पनि एउटा उपाय हुन्थ्यो कि?
तर अनि मैले अर्को यहाँ उठाउनु खोजेँ, मैले यसैमा तपाईँको कुरा, हजुर मैले यसमा अर्को कुरा पनि जोड्न खोजेँ। आज हामीसँग न्यायिक समिति स्थानीय तहमा छ, उहाँहरू मिलेरै काम गरिरहनु भएको छ, यो राम्रो पक्ष छ। तर त्यो न्यायिक समितिले रिकमेन्ड गर्ने कहाँ त अब त्यो एउटा चाहियो नि त। हिजो चाहिँ के थियो भन्दा महिला मन्त्रालय अन्तर्गत महिला बालबालिका समिति भनेर हामी बनाउँथ्यौँ, त्यो अहिले पालिकामा, नगरपालिकामा, महानगरपालिकामा मात्रै छ होइन, जिल्लामा कार्यालय छ।
जिल्लामा कार्यालय हुन्थ्यो, अफिसै हुन्थ्यो पहिला,
अब त्यो खालको मेकानिजमहरू पनि बनाउनु पर्यो, त्यसको बारेमा बहस गर्नु पर्यो, हामीले छलफल गर्नु पर्यो र के उपयुक्त हुन्छ भन्ने कुरामा जानु पर्यो। मैले एउटा के अनुरोध गर्न चाहेँ भन्दा संसदको समितिहरू छन्, को नेतृत्वमा छ भन्ने आधारमा नहेरौँ, त्यो समितिहरू बिच एउटा खालको हामीले छलफल गरौँ र त्यो समितिले सरकारलाई चाहिँ निर्देशन दिउँ। जस्तो महिला समिति छ, त्यस्तै गरी शिक्षा समिति छ, त्यसै गरी तपाईँ कानुन समिति छ, यी सबै समिति बसेर कोलाबोरेसनमा काम गरौँ, जसले चाहिँ सरकारलाई एउटा चाहिँ सुझाव दिउँ। अनि सरकारले त्यो काम गरेन भने निगरानी गर्ने दायित्व हामी सांसदको, तर निगरानी गर्ने कुराका लागि आज पनि बजेट छैन, सरकारले निगरानीका लागि बजेटै राख्दैन। अनि हामीले भएन भन्ने कुराको निगरानी कसरी गर्ने? अनि हामी यस्तै मिडिया मार्फत आफ्ना कुरा भन्नु पर्यो, समस्या यहाँ छ भन्ने लाग्छ मलाई।
हस्
योतर्फ हामी सबै चाहिँ सजग हौँ भन्ने अनुरोध हो।
हस् हस्। अन्त्यमा यो महिला हिंसा नियन्त्रण गर्नको लागि, कम गर्नको लागि तपाईँसँग कुनै उपाय छ, योजना छ, जुन सुझाव दिन चाहनुहुन्छ राज्यका निकायहरूलाई?
उहाँहरूले कुरा उठाउनु भएको डाटा बढिरहेको छ, तर न्यूनीकरण कति भयो भन्ने चाहिँ हाम्रो कहिले पनि कहीँ पनि उहाँले अहिले डाटा देखाउनुहुन्छ होला, तर बाहिर आएको छैन न्यूनीकरणका कुराहरू।
छैन।
र अर्को मूल कुरा चाहिँ हो, हामी दर्ता गर्ने बित्तिकै कुनै महिला उजुरी दिएर घर फर्किन सक्दैन, यो ध्रुवसत्य कुरा हो।
झन् द्वन्द्व बढेको देखेका छौँ हामीले।
झन् द्वन्द्व बढिन्छ। र यस्तो बेलामा नेपाल सरकारले संवैधानिक आयोग, महिला आयोग बनाएको छ नि, हो यो महिला आयोगहरूलाई पनि बढी स्वचालित गर्नुपर्ने जरुरी छ। महिला आयोगको हामीले अधिकार त प्रशस्त दिएका छौँ, मानव अधिकार आयोग छ भने यी आयोगहरूले पनि यो विषय न्यूनीकरणमा अहिले संसारमा धेरै यस्ता आयोगहरूले महिलाहरूको हिंसाको विषयमा न्यूनीकरणका विषयहरूमा काम गरेको छ अहिले धेरै देशहरूमा।
अघि विद्याजीले पनि कुरा उठाउनु भयो कि पीडित पक्षको संरक्षणको अवस्था चाहिँ एकदमै दयनीय अवस्था छ, त्यो कारणले गर्दाखेरि पनि महिलाहरूले न्याय पाइरहेका छैनन् अथवा अगाडि आउन सकिरहेका छैनन्।
त्यसकारण त्यस्ता निकायहरू। अर्को कुरा तपाईँले न्यायिक समितिको कुरा उठाउनु भयो, हामीले नै न्यायिक समितिको संवैधानिक अधिकार प्रदान गरेका छौँ र त्यो न्यायिक समितिले पनि काम गर्न नसकेको अवस्था अहिले हामीले पनि महसुस गरेको छौँ। स्थानीय निकायमा न्यायिक समिति के हो त, यसको वास्तविकता टिआरै छैन, के गर्ने त उसले भन्दा त्यो टिआर छ, तर महिला हिंसाका सम्बन्धमा त्यो न्यायिक समितिले काम नगरेको छ। त यी संरचनाहरूलाई अझै स्ट्रङ बनाउनु पर्यो। यो कानुन त स्ट्रङ होला, कहाँसम्म छ, कहाँसम्म पुग्न सक्दैन भन्ने कुरा हामीले पनि त्यसको एउटा निराकरण निकाल्न, न्यूनीकरण गर्न सक्छौँ र यी निकायहरूलाई स्ट्रङ बनाएर यो मार्फत हामीले आवाज चाहिँ बुलन्द गर्नुपर्छ न्यूनीकरणका भन्ने वातावरण छ।
हस् विद्याजी, अन्त्यमा के राख्न चाहँदै हुनुहुन्थ्यो?
हजुर, मैले भन्न खोजेको चाहिँ न्यायिक समितिलाई कसरी प्रभावकारी बनाउने भन्ने कुरा महत्त्वपूर्ण छ र त्यसमा न्यायिक समितिले जहिले पनि हामीलाई एउटा राम्रो होइन अधिवक्ता चाहियो भन्नुभएको छ, काउन्सिलर चाहियो भन्नुभएको छ, मनोवैज्ञानिक ढङ्गले चाहिँ उहाँहरूलाई काउन्सिलिङ गर्ने काउन्सिलर चाहियो भन्ने माग छ। त्यो माग चाहिँ अहिले पनि हामीले सुनवाई गर्न सकेका छैनौँ, सरकारले सुनवाई गरेका छैन, सङ्घ सरकारले खास गरी। योतर्फ हामी गयौँ र तलको मैले अहिले देखेको के हो भन्दा हाम्रो जुन समन्वय र सहकार्यको जुन एउटा चाहिँ संस्कृति हामीले निर्माण गर्न सकेका छैनौँ, त्यसले पनि समस्या ल्याएको हो।
दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ 16 दिने लैङ्गिक हिंसा विरुद्धको जुन अभियान चलिरहेको छ, यही सन्दर्भमा महिला हिंसाको अवस्था कस्तो छ र यसलाई न्यूनीकरण गर्न के गर्न सकिन्छ भन्ने विषयमा बहस गऱ्यौँ। आजको समय सकिएको छ। अर्को साता नयाँ विषय लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।